हाम्रो सुदूरपश्चिमको कथा, स्थिति, व्यथितिलाई चाहिँ कविताबाट देखाउने भन्ने प्रयास गरेको छु र त्यसमा यहाँहरूको मायाले गर्दा हामी फाइनलसम्म पुगेको छ, फाइनलिस्ट हौँ। अब चाहिँ कस्तो छ भने यहाँनिर चाहिँ हामीलाई चाहिँ एकदम भोटको, अत्याधिक भोटको आवश्यकता छ र हाम्रो प्रतिस्पर्धी, हाम्रो जो पनि प्रतिस्पर्धी हुन्छ कहिले पनि कमजोर हुँदैन भन्ने हामीले ठान्नुपर्छ, बुझ्नुपर्छ। त्यही भएर यसपालि चाहिँ हामीलाई अत्याधिक भोट चाहिएको छ। अनि यहाँहरूलाई चाहिँ सुरुमा चाहिँ अपिल के गर्न चाहन्छु भने यो कुरा, आजको कुराहरूलाई तपाईँले सबै ठाउँमा सम्प्रेषण गरिदिनु होला। अनि भोटको लागि, भोट गर्नको लागि भोटिङ लाइन सुरु भइसकेको छ। भोटको लागि तपाईँले OSR app पनि डाउनलोड गरेर प्ले स्टोरबाट त्यहाँभित्र पोइट आइडलमा क्लिक गरेर न्याथन रायनमा गएर भोट गर्न सक्नुहुन्छ। भोटका लागि तपाईँको लागि ई सेवा र खल्तीको सहायताले तपाईँ भोट गर्न सक्नुहुन्छ। र अब साहित्यिक कुरा र मेरो मनको कुरा के तपाईँहरूलाई राख्न चाहन्छु। सुदूरपश्चिममा बस्दै गर्दा जब म 6 वर्ष अगाडि काठमाडौँ गएँ, त्यहाँ चाहिँ हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कलालाई जुन तवरले हेरिन्छ त्यो अलि असहज छ, असजिलो छ, बुझाउन मान्छेहरूलाई गाह्रो छ। र हाम्रो दायित्व के हुन्छ भने त्यो कुराहरूलाई, आफ्नो कला संस्कृतिलाई हामीले जुनै ठाउँमा पनि त्यसलाई चिनाउन सक्यौँ भने त्यो हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। त्यही भएर यो कुरा म सँगसँगै यो अहिले त म पात्र भएर त्यो कुराहरू गरिरहेको छु र यो तपाईँको हातेमालो बिना यो कुराहरू असम्भव छ। त्यही भएर यो यात्रामा यो पोइट आइडलको अन्तिम जुन हामी पुछार बिन्दुमा छौँ त्यसमा तपाईँको हातेमालो हुन्छ भन्ने हामीलाई अपेक्षा, आशा र भरोसा छ र त्यो तपाईँ गरिदिनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। र आफ्नो माटोको कुरा, आफ्नो धरतीको कुरा जब हामी कुनै मञ्चमा भन्दै गर्छौँ, भन्छौँ, त्यो मलाई पनि आफैलाई पनि त्यो राम्रो फिल हुने कुरा हो। र यो कुरालाई हामीले निरन्तर बचाइराख्नुपर्छ भन्ने मलाई भित्रबाट लागेको छ। र आज हामी धनगढीमा आफ्नो अभियानलाई विभिन्न ठाउँमा लग्दैछौँ, आफ्ना कुराहरू भन्दैछौँ र भोटको लागि कसरी जानुपर्छ भन्ने कुराहरू पनि भन्दैछौँ। यहाँहरूले पनि भोटका लागि सम्पूर्ण साथीहरूलाई अपिल गरिदिनु होला। र अब यो बिचमा म एउटा सानो केही सुनाउन चाहन्छु। यो कविताको शीर्षक चाहिँ बदलिएको चलचित्र। न गाउँको आभास भयो, न साथीको आश रह्यो, कथा जिन्दगीको व्यथामा सीमित रह्यो, यो जिन्दगी आफ्नै चालमा चलिरह्यो। गाउँमा आफ्नाहरूको ओइरो छ, गाउँमा आफ्नाहरूको ओइरो छ, सहरमा आफ्नाहरूले आफ्नो चरित्रलाई न्याय दिए, अभिनयको नयाँ आयाम देखाए। गाउँ र सहरबीच उनको राम्रो अभिनय जित्यो। गाउँको साथी सहर आयो, आफ्नो साथीको सामिप्य र सान्निध्यताको अस्तित्व गुमायो। तर सहर त लाखौँको भिड ठेलिरहेको हुन्छ, धुवाँ धुलो बीच सास फेरिरहेको हुन्छ, अधुरा सपनाहरूको बाटो बनाइरहेको हुन्छ। यहाँ मान्छे र मान्छेका सम्बन्ध बदलिन्छन्, साथीले साथीको साथलाई भुलिदिन्छन्। सहर कहिले बदलिँदैन, सहरले त धरातल बुझाउँछ, सपनाहरूसित भिड्न सिकाउँछ, सङ्घर्षको यथार्थ देखाउँछ। गाउँको साथी सहर आयो, आफ्नो संस्कार भुल्यो, दुनियाँको नजरमा बिचरा सहर सदैव बदनाम रह्यो। दुनियाँको नजरमा बिचरा सहर सदैव बदनाम। धन्यवाद। र अब अन्त्यमा हामीसँग धेरै समय छैन र यहाँहरूलाई यस्तो कुराहरू राख्न पाएँ, यो छ भनेर भन्न पाएँ। अनि हरेक हाम्रो, हामी मेरो दायित्व भन्दा पनि हाम्रो दायित्व छ, यो हाम्रो रेस्पोन्सिबिलिटी हो कसरी अगाडि बढाउने भन्ने। आफ्नो क्षेत्रबाट, आफ्नो तवरबाट यहाँहरूले गर्न सक्ने कुराहरू सामाजिक सञ्जालबाट गर्न सक्नुहुन्छ र यो गर्नका लागि यहाँहरूलाई मैले हृदयदेखि नै फेरि पनि अपिल र आभार, अपिल गर्न चाहेँ। र अन्त्यमा भोट गर्नका लागि फेरि पनि एउटा म कवितैबाट तपाईँहरूलाई भन्छु र त्यसपछि चाहिँ हामी छुट्टिन्छौँ। माया छ भद्यापछि छटा छटा हुनु, माया छ भद्यापछि छटा छटा हुनु, नत्र नभ्याकै ठिक। भेट्ने लेख्याकै छ भद्यापछि अहिले बाटी हुनु, भेट्ने लेख्याकै छ भद्यापछि अहिले बाटी हुनु, नत्र नभेट्याकै ठिक। अब दिलौँडै माया छ भन्दा छ त माठा किन गर्नु। OSR app connect download गरी न्याथन राईलाई भोट गर्नु। ल धन्यवाद, thank you so much.